गुड मर्निङ सबैजनालाई। म मणि छेत्री आज यो घरको भिडियो मार्फत यो पासबुक अभियानको यो जुन चाहिँ मेरो एउटा लाइभ भिडियो चलिराखेको छ, त्यो सन्दर्भमा म आज विशेष त म सिक्किमको युथहरूको विषयमा मैले आज टपिक लिएर आएको छु र इकोनोमिक रिफर्म को टपिकबाट है हामीले पासबुक अभियान, हामीहरूले आफ्नो पासबुकलाई है हामीहरूले हेर्न पर्ने र आफ्नो आर्थिक स्थितिलाई सोच्नुपर्ने यो अभियान साँच्ची नै मलाई लाग्छ कि साथीभाइमा पुगेको जस्तो लाग्छ, किनभने फोन आउने गर्दैछ र हामी चाँडै नै एउटा ग्रुप हामी सिक्किम अगाडि निस्किनेछौँ र हामी यो अभियान मार्फत है हामी यो जनाउने छौँ कि सरकारलाई यो भन्ने हामी सङ्केत है जनाउने छौँ कि हामी साँच्ची नै मुनिको वर्ग, मिडल फ्यामिली र ग्रासरुट वर्गको स्थिति आज परिस्थिति हाम्रो साँच्ची नै धनी राज्य र धनी एउटा व्यक्तिको कुरा जुन चाहिँ सरकारले गर्नुभएको छ त्यसमा हामी छैनौँ, त्यस्तो छैनौँ हामी भन्ने हामी यो जानकारी गराउनको लागि हामी यो अभियान मार्फत हामीहरूले विभिन्न टपिकमा हामीहरूले यसरी कुराहरू ल्याइराखेको छौँ। हामीले फार्मर्सको टपिकमा पनि ल्याइराखेको छौँ। त्यस्तै गरेर हामी वर्कर्सहरूको टपिकमा पनि ल्याइराखेको छौँ। हामी ग्वालाको टपिक है, यस्तो टपिक मार्फत आउँदै आज म युथहरूको स्थितिहरूको बारेमा म यो कुराहरू म गर्नेछु र आज सिक्किमका हरेक युवाहरूले जान्न पर्नेछ, बुझ्न पर्नेछ र कसरी लिडरसिपहरूले हामीलाई ट्र्यापमा पार्छन्, कसरी लिडरसिपहरूले हामीलाई युज एन्ड थ्रो गर्छ भन्ने कुरा जान्दा जान्दै पनि हामी फेरि त्यही ट्र्यापमा, त्यही भुमरीमा पसिराखेको हामी समस्त युवाहरूलाई सजग गर्नकै लागि यो भिडियो बिहानै बिहानै भिडियो गर्ने गर्छु र आज म घरैमा बसेर यसरी लाइभ गर्न पाइराखेको छु र मैले अलिकति समय पाएको छु र म केही विचारहरू राख्नेछु। र आज युथ कसलाई भनिन्छ भन्ने कुराहरू तपाईँहरूलाई याद हुनुपर्छ र हामीलाई याद पनि छ है, किनभने हामी युवाकाल है, जब हामी 14 या 15 वर्षदेखि हामी जब 29 वर्षका हुन्छौँ र हामी युवाकालमा गनिन्छौँ र हामी युवा वर्गहरू, युवा चेली है, जो पनि युवा वर्गमा हुन्छौँ, हामीहरूको भूमिका के रहनेछ, हामी के गर्दै गरेका हुन्छौँ भन्ने कुरा है आज यसलाई ननिहालिराखेका हुँदा आज लछेफ्रै तपाईँको समस्याहरू देखा परिराखेको, युवाहरूले गलत दिशा निर्देशन है अपनाएर गइराखेको र युवाहरूले गलत सोचपट्टि लागिराखेको तपाईँ हामीले पाएका छौँ। र आज 15 वर्षदेखि 29 वर्षको एउटा क्याटेगोरीलाई राखिन्छ र अर्को 29 वर्षदेखि 42 वर्षको सम्मलाई हामी यो युवाकालमा हामी राख्न सकिन्छ। र यो युवाकाललाई हामीले जब पनि हामीले राम्रोसँगले गोडमेल गऱ्यौँ भने मात्रै हाम्रो सिक्किमको, हाम्रो सिक्किमे समाजको भविष्य निर्माण हुने गर्नेछ, हुनेछ। तर आज युवाहरूलाई अनदेखा भएको कारण, युवाहरूलाई गन्ती नगरेको कारण, खालि है उहाँहरूलाई युज एन्ड थ्रो भोट ब्याङ्कको टाइममा मात्रै उहाँहरूलाई ट्र्याप गर्ने एउटा रणनीति अप्नाएको कारण आज युवाहरूको स्थितिहरू, परिस्थितिहरूको विषयमा आर्थिक इकोनोमिक रिफर्मको तर्फबाट है, आर्थिक रिफर्म, आर्थिक सुधारको कुरा गर्दै आज युवाहरूले आजको दिन आज मणि छेत्रीले आज यो आज रिफर्मको एउटा कोअर्डिनेटरको एउटा भूमिका निभाइराखेको कारण आज हाम्रो मेन कुरा पैसा रुपियाँकै कुरा आउने गर्छ भने आज मणि छेत्री चाहिँ मनीकै विषयमा, पैसाकै कुरा म सिक्किमे समाज अगाडि ल्याइराखेको र आर्थिक कुरालाई नै ज्यादा जोड दिइराखेको कुरा छ भने आज युवावर्गले आजको दिन, आज हाम्रो 11 तारिक सायद जुलाई पर्छ र मैले यो अभियान 5 तारिक जुलाईदेखि थालेको छु र मैले आफ्नै पनि आर्थिक स्थितिको बारेमा मैले पासबुक सो गरेको छु। त्यस्तै प्रकारले तपाईँहरूले पनि आफ्नो पासबुक निकालेर हेरिदिने आह्वान गर्दछु र समस्त युवावर्गले आज बिहान उठेर है तपाईँ हामीले, मैले बिहानको भिडियो बेसी गर्ने गर्दैछु र किनभने बिहान एउटा सबैको कन्सियस है माइन्ड हुन्छ र हामी सोच्ने लायकका हुन्छौँ बिहानखेरि है र हाम्रो फ्री माइन्ड पनि भएको हुन्छ। र यो कुरा चाहिँ तपाईँको सोच्ने आजको बिहान र तपाईँ हाम्रो आर्थिक स्थिति कस्तो छ र हामीहरूले सोचेको काम कति पुरा गर्न सकिराखेका छौँ, हामीहरूले हस्पिटल जाने बेलामा हामी के गर्दैछौँ, हामीहरूले आफूलाई आइपरेको बेलामा के गर्दैछौँ र हामीहरूले एउटा कुनै पनि सोचेर है हामीहरूले काम थाल्यौँ भने के गर्दैछौँ त्यो सोच्ने दिन हो। र युवाकाल है बेसी जस्तो 15 वर्षदेखि 29 वर्षका युवा भनौँ है, युवा एजमा म्याक्सिमम् डिपेन्डेन्ट है फ्यामिलीसँग बाउआमाको आडमा रहेका हुन्छन् बेसी जस्तो है नानीहरू पनि। उहाँहरूको हातमा पैसा कतिको छ र उहाँहरूको हातमा पैसा भन्दा पनि आमा बाउलाई नै सशक्ति गर्नुपर्छ भन्ने छ मेरो यो वर्कर्स टपिकबाट। सायद आमा बाउहरू घरको इन्डिभिजुअल एउटा पैसाको आय स्रोत बढ्नुपर्छ भन्ने छँदैछ। तर यदि है त्यो फार्मर्सको यदि घरमा है फार्मरको एउटा घरमा चाहिँ एउटा जन्म भएको यदि त्यो युवा छ भने, यदि ऊ चाहिँ 15 वर्षदेखि 29 वर्षका हामी युवाहरू पर्छौँ भने चाहिँ हाम्रो फार्मर्सको यो जुन चाहिँ एउटा सेक्टरमा पर्ने युवाहरू के गर्दैछौँ र हाम्रो हातमा आफ्नो गोजीमा कति पैसा छ भन्ने कुराहरू र हामी कतिको सक्षमता छौँ र हामी कतिको हामीहरूले सोचेका कामहरू हामीले चाहे जस्तो विद्या आर्जन गर्ने हाम्रो सोचहरू कतिको पुरा गर्दैछौँ, हामीले चाहेका मनोकामनाहरू कतिको फुलफिल हुँदैछ भन्ने उनीहरूले परिवारतर्फबाट परिवारलाई हेरेर उनीहरू निर्वाह हुन्छ र उनीहरू आफ्नो फ्यामिलीमा जस्तो छ त्यस्तै उहाँहरूले आफ्नो है आफूलाई चाहेको कुराहरू घर आमा बाउले दिने गर्छन् भने आज युवाहरू नै पनि सक्षम नभएको कारण आज युवाहरूले कुनै पनि मुनि वर्गबाटै है मुनि एउटा 15 वर्षदेखि तपाईँको यो 29 वर्षका युवाहरूले आफ्नो काम, आफ्नो व्यापार धन्दा सुरु नगरेका कारण है आज धेरै युवाहरू डिपेन्डेन्ट नै रहेर आजै पनि है उहाँहरू आर्थिक सङ्कटसँग जुझिरहेको युवाहरू छन् भने आज भोटको टाइममा उहाँहरूलाई सजिलैसँग ट्र्याप पार्ने एउटा नेताहरूको चलखेलमा उहाँहरू फँसिराखेको र उहाँहरूलाई आफ्टर भोट उहाँहरूलाई युज एन्ड थ्रो गरिएको यो पाएको छौँ भने आज युवाहरूले जान्न पर्नेछ। आज मेरो यो ब्याकग्राउन्डमा है तपाईँले देखिराख्नु भएको छ स्वामी विवेकानन्द है, उहाँले युवाकालको एजमै है उहाँले यो संसारबाट बिदा लिनुभयो। तर उहाँ जानुभन्दा अगाडि के के गर्नुभयो, युवाकै कालमा उहाँले के के एउटा देशलाई विश्वलाई नै सन्देश दिएर जानुभयो भन्ने कुराहरू हामीले कतिवटा कुरा इतिहास मार्फत पनि हामी पाउने गर्छौँ। तर आज हामीहरूलाई यसरी ट्र्याप पार्ने यो कुराहरू चाहिँ अब 15 वर्षदेखि 29 वर्षका युवाहरू र 29 वर्षदेखि 42 वर्षका युवाकालका युवाहरूले है एजका युवाहरूले सोच्नुपर्नेछ र बुझ्नुपर्नेछ हामीहरूलाई कस्तो कस्तो ट्र्यापहरू गरिँदैछ है, कस्तो कस्तो प्रकारले उहाँहरूले नेताहरूले चाहिँ हामीहरूलाई षड्यन्त्र गरिँदैछ र उहाँहरूले एउटा वर्गको मान्छेलाई एकजनालाई कुनै पनि पद दियो भने चाहिँ सर्वस्व तपाईँको युवाहरूलाई नै हामीले एकदम दिएको भन्ने है, युवाहरूलाई हामीले सोचेको भन्ने है, चेलीहरूलाई हामीले एकदम हाम्रो यो पार्टीले भनौँ है सरकारले हामीले एकदम उहाँहरूलाई अगाडि बढाइराखेको सङ्केतहरू उनीहरूले भाषणमा गर्छ र कागजमा बनाइन्छ, लेखिन्छ, प्रचार गरिन्छ। यसको विरोध गर्नुपर्नेछ। अब हामी समस्त युवाहरू अब हामीहरूले अहिले आफ्नै स्थिति आज मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँले आफ्नो पासबुक हेर्नुहोस्, तपाईँले आफ्नो आर्थिक स्थिति हेर्नुहोस् र तपाईँहरू हामीसँग जोडेर आज इकोनोमिक रिफर्मको टपिकमा आएर काम गर्नुपर्नेछ। नभएदेखि तपाईँ हामी यही तपाईँको हनी ट्र्याप जस्तो नेताहरूले खेलेको गेममा फस्दा भोटको टाइममा हामीलाई 500 रुपियाँ 1000 रुपियाँ दिएकोले है हामीहरूलाई भोटको टाइममा हामीहरूलाई जरुरी मन हुन्छ, पैसा चाहिराखेको बेला हामीलाई दिइसकेपछि हामीले गुण बिर्साउनु हुँदैन भन्ने कुरा गर्दै आजसम्मको राजनीति, आजसम्मको हामीले यो भोट हालेका छौँ भने अबदेखि उता चाहिँ हामी आफै अगाडि आएर लिडरसिप गरेर समाज कस्तो बनाउने, नेतालाई अगाडि सार्ने, कस्तो काम गर्नुपर्ने भन्ने कुरा चाहिँ आफै अगाडि आएर आफै युवाले नै राजनीतिमा सहभागिता जनाएर तपाईँहरू आएर लिडरसिप जनाएर तपाईँ हामी नै मिलेर यो समाज अझै पनि लेट भएको छैन है। मैले पनि युवाकाल काटिसकेको छु। यो युवाकाललाई मैले पार गरिसक्दा सक्दै मैले धेरै कुराहरू अर्काको आशामा बिताएको कारण आज मैले जुन चाहिँ रिफर्म एउटा टपिकमा बोल्ने, रिफर्म टपिकमा काम गर्ने मौका पाएको छु। यो म अवेरनेसको थ्रु मैले काम गरिराखेको छु। तपाईँ हामी मिलेर काम गर्नुपर्नेछ।
र मलाई जसरी फोन आउने गरिराखेको छ अहिले है, त्यसरी नै तपाईँहरूले युवाहरूले पनि अब फोन गरौँ, के गर्नुपर्ने हो दाजु भनेर सल्लाह गरौँ, हामी एकाअर्कामा सल्लाह मसौदा गरौँ। र एउटा कुरा चाहिँ आज तपाईँ हामीहरूले है देखिराखेको छौँ सामाजिक सञ्जालमा, एउटा उनीहरूले चाहिँ एउटा छिरिक्कै गर्ने बित्तिकै उनीहरूले सङ्गठनै बटुलेर है बोल्नु लगाइराखेको छ। आज यहाँनिर आमा चेलीको कुरा गरिन्छ, आमा चेलीले पाउने हक र अधिकारको कुराहरू गरिन्छ, आमा चेलीले पाउने हक र अधिकार भोटको टाइममा गरिन्छ र भोटको बादमा त्यो बिर्सिन्छ भने आज कसैले फेरि एकजनालाई पद दिँदै उहाँहरू सबै उठेर आएर बोलिदिनु पर्ने र सरकारको बढी बढाइ गरिदिनु पर्ने। र यहाँनिर फेरि अर्को कुरा, आमा चेलीको आमा योजना कता गएको छ होइन, आमा योजनाहरू कता छ है, उहाँहरूको स्थिति कस्तो छ आमाहरूको, आमा योजना पाउँछ भन्ने 40,000 पाउँछ भनेर 20,000 मात्रै दिएर लट्टाइराखेको कुराहरू हामीहरूले उदाङ्गो पार्नै पर्छ। हामीहरूले जबसम्म यो भइराखेको विकृति हो, यो बिमार हो, यो देखावटी पनि एउटा बिमार हो समाजको। यो देखावटी बिमारलाई हामीले निको पार्नको लागि युवाहरू बोल्नुपर्छ, युवाहरूले आवाज बनिनुपर्छ। र अघि बिहान मात्रै मैले एउटा भिडियो सेयर गरेको छु, तपाईँले हेर्नुहोस्। आज म्याक्सिमम् हाम्रो 15 to 29 years of है जुन चाहिँ एज भएका ग्रुपका नानीहरू स्टुडेन्ट हुन्छ है, र स्टुडेन्टहरूलाई भोटको टाइममा कसरी युज गरिएको छ, कसरी युज गरिन्छ, उहाँहरूलाई एउटा ठाउँमा बोलाइन्छ, एउटा ठाउँमा बोलाएर उहाँहरूलाई मिटिङ गरेको जस्तो गरिन्छ र पैसा बाँड्ने हेतु उहाँहरूले बोलाएर बेइज्जत जस्तो गरेर है तिमीहरूको के छ माग भन्दै सोध्दैछ। र अरू नानीहरूले भन्दैछ हामी कम्पेन्सेट गर्नु माग, हाम्रो कम्पेन्सेट भन्छ है, पैसा रुपियाँकै कुरा गरेको होला सायद, म त इङ्ग्लिस त्यति बुझ्दिनँ है। यो चाहिँ तपाईँको माग हो भन्नुहुँदैछ र पैसा रुपियाँ है उहाँहरूले माग्दैछ। किनभने आज युवाहरूले जिउने तरिका है, उहाँहरूले जिउने जुन चाहिँ आधार बनेको छ हाम्रो यो सोसियल मिडियाको एजमा, यो डिजिटल एजमा उहाँहरूले आफूले आफूलाई पुरा गरिनु नसकेको कारण, उहाँहरूलाई आर्थिक रूपमा एकदमै कमजोर भएको कारण युवाहरूलाई पैसा चाहिएको छ र भोटको टाइममा पैसाको माग हुन्छ र पैसा मागेको होला सायद, कम्पेन्सेट भन्नुहुँदै थियो। म त कम्पेन्सेट त बाँदरले मकै खाएर है तपाईँको सरकारमा जाँदा कम्पेन्सेट पाउँछ भनेको मात्रै सुनेको, तर यहाँ त युवाहरूले कम्पेन्सेट माग्दैछ। आज युवा एजको उनीहरूले त्यसको भरपाई मागेको, हामीले यति युवाकालमा तपाईँहरू मात्रै नेता भइबस्नुभयो, अब तपाईँहरूले हामीहरूलाई पैसा दिनुपर्छ भनेको है। र भोट हामीहरूले हालेको र हामीहरूले भोट हालिदिन्छौँ तर हामीहरूलाई पैसा दियो भनेको, कम्पेन्सेट गर फर्स्टमा भनेको होला सायद होइन। त्यो कम्पेन्सेट भन्ने चाहिँ आज युवाको एजमा पनि आएको छ, युवाहरूको उमेरको लागि पनि आइसकेको छ भने आज यो दुःखलाग्दो कुराहरू छ। र यो एजमा हामीहरूले युवाहरूलाई चाहिँ आत्मनिर्भरता बनाउन अभियानहरू चाल्न पर्ने, तर आज कुनै पनि युवाहरूलाई अगाडि बढाउने चालहरू केही छैन। खालि तपाईँको माथि माथि देखावटी, खालि कुनै के मोडलहरू मात्रै छ है, तपाईँले देख्नुहुँदैछ होइन, कुनै के नाचगान मात्रै छ, गीत गाउने मात्रै छ। एउटा जुन चाहिँले चाहिँ हाम्रो मान्छेलाई ग्रुपमा बनाइन्छ त्यो काम मात्रै, कि फुटबल खेलाइबस्ने, त्यहाँ ग्रुपै बोलाउने, पैसा दिने नेताले त्यो फुटबल खेलाऊ भन्ने, कमिटी आएर धन्यवाद भन्ने है। र अर्को कुरा चाहिँ हाम्रो युवा चेलीलाई है युज कसरी गरिएको छ है, यहाँनिर तपाईँको सानो सानो एउटा पद दिँदैखेरि है उहाँहरूलाई एकदमै तपाईँको करोड करोड तपाईँको मान सम्मान दिएको जस्तो गर्ने होइन। हो, मान सम्मान पाएको त्यो बेग्लै कुरा, दिनुपर्छ नि, तपाईँहरूको त्यही मिलाउनैकै लागि सरकार हो। तर आज त्यो एकजनाले पायो भन्दा समस्त मान्छेले धन्यवाद ज्ञापन दिनुपर्ने, हामी खुसी छौँ भन्नुपर्ने, खुसी कहाँ छ? आमाहरूले आज तपाईँको बिहान बेलुका बिँडी सिगरेट खाँदैछ भने बिँडी सिगरेट खाने तान्ने धरी पैसा छैन उहाँहरूको गोजीमा, कहाँ छ पैसा है? अहिले ओल्ड एज पेन्सनहरू सायद टाइममा पाउँदैछ छैन। हिजो अस्ति कुनै कति पैसा आधी आधी गरेर दिँदैछौँ भनेर एउटा भिडियो मार्फत आउँदै थियो है। यस्तो खालको कुराहरू छ। र आमा चेलीले पाउने मान सम्मान दिनुपर्छ नि, दिनुपर्छ है, उहाँहरूले पाउनुपर्छ। आज सिक्किम त सानो स्टेट राज्य हो, करोड करोड पैसा आएको हुन्छ, तर आज पद र मर्यादा एउटाले पायो भन्दैमा समग्र हाम्रो आमा चेलीलाई नाम बेचेर है सबै खुसी छ भन्दैछ। आज तपाईँको एसएचजीको आमा चेलीहरूले जुन चाहिँ पद पाएकोमा म सम्मान्छु, तर तपाईँको माथि माथि हुनेले मात्रै पायो होला नि, मुनिको आमा चेलीहरू एसएचजीमा हुनेहरूले पाएको छैन। उहाँहरूलाई थाहा पनि छैन को को भयो भनेर है। त्यो माथि पार्टीको एउटा जो जसले भोलिको दिनमा पार्टीको लागि त्यो एसएचजीलाई सङ्गठनित राख्छ है, सङ्गठित राख्छ, भोट फकाइदिन्छ, उहाँहरूले पाएको हुनसक्छ है। तर यहाँ साँच्ची नै रियालिटीमा हेरेर है, आज मुनिको एसएचजी जो चाहिँ फस्टाएको छैन भनेर उहाँहरूको योगदानहरू सायदै अब हुन्छ होला है, त्यो एसएचजीहरूलाई फस्टाएर लगेको पनि देख्न पाऊँ। नभएदेखि त्यो खालि एसएचजीको आमाहरूलाई भेला पारेर भोटको टाइममा नारा लाउने मात्रै एसएचजीको आज फङ्सन छ, जानै पर्छ, नगए हुँदैन भन्ने एउटा लुक आफ्टर गर्नेको लागि राखेको हुनसक्छ। तर साँच्ची नै सिक्किमको लागि काम गर्ने खालको आजसम्म नेता भएको भए आज सिक्किमको युवाहरूको यस्तो हालत हुँदैन। आज डेली ड्रग्स खाने स्थितिमा हुँदैन थियो र आज डेली तपाईँको युवाहरूले नेताको शरण पर्ने स्थिति हुँदैन थियो। एउटा बिमार हुँदा गएर मिडियाको अगाडि गएर बोल्न नपर्ने थियो है। यस्तो खालको आज कुनै पनि घर पाउँदाखेरि आज मिडियाको अगाडि आएर त्यो भिडियोले खिची खिची देखाउनु नपर्ने थियो। तर आज युवाहरूको स्थिति भन्नको मतलब आमा बाउकै स्थिति कमजोर छ भने युवाहरूको स्थिति पनि खस्ता छ। र यसरी हामी युवाहरूलाई सजग बनाउने भिडियो, यो बिहानको सन्देश म समग्र युवाहरूले अब हामी एक्सपोज गर्नुपर्छ। यो नेताहरूको चलखेललाई हामी बुझ्नुपर्छ, तपाईँ हामी कसरी ट्र्यापमा पर्दैछौँ र युवाहरूलाई नारा लाउनेमा मात्रै राखेको तपाईँहरूले स्पष्ट देखिराख्नु भएको छ। हिजो अस्ति कुन कुन युवाहरूले के के पद पाउनुभयो तपाईँहरूले हेर्नुभयो हो, कतिजना युवाहरूले न्याय पायो, खटिराखेको युवा। तर हाम्रो माग छ समग्र एउटा युवावर्गहरूले नै न्याय पाउने खालको काम हुनुपर्छ र सबै युवाहरूले नै मान सम्मान पाउने खालको यहाँ काम भएको हुनुपर्छ भन्ने हेतु मैले यो आज युवाहरूले आफ्नो आर्थिक स्थितिलाई आज हेर्ने र आज मनन गर्ने, चिन्तन गर्ने दिनलाई मैले स्मरण गरेको छु र मैले मानेको छु। र यसरी मैले युवाकालको युवा दिन भनेर म 11 यो जुलाईलाई मान्ने मेरो सङ्कल्प लिएको छु। र जसरी मैले जुन दिन दिन मैले भिडियोहरू गर्दैछु, कुनै फार्मर्स डेको लागि मैले गरेको छु, कुनै मैले वर्कर्सको लागि, मैले हिजो मात्रै वर्कर्स 10 जुन चाहिँ जुलाई मैले वर्कर्सहरूको लागि मेरो अभियान रहनेछ र हमेसा म यो 10 जुलाईलाई म सम्मान गर्नेछु। यसरी हामी घरकै भिडियो मार्फत आज डिजिटल एजमा हामी जोडेर हामी एक हुन पर्नेछ। र हाम्रोमा एकातिर पैसा छैन है, हाम्रोमा पैसा नभएको युवाहरू हामी एउटा ठुलो सोचमा आज रिफर्म कलले आज थालेको मुहिमबाटै पार्टी बनाएको छौँ। र जबसम्म हामी सिटिजन एक्सन पार्टी सरकारमा जाँदैन तबसम्म हाम्रो सोच पुरा हुने छैन, किनभने सोचले मात्रै काम गर्नेछ, सोचले मात्रै समाज बनिन्छ, सोचले मात्रै देश बनिन्छ, राज्य बनिन्छ, सोचले मात्रै युवाहरूको कदर हुनेछ, सोचले मात्रै फार्मर्सको कदर हुनेछ, सोचले मात्रै ड्राइभर्स गुरुजीहरूको कदर हुनेछ, सोचले मात्रै आज हाम्रो भाइ बहिनीहरूको आज स्थिति र परिस्थितिलाई हामीहरूले सँगालेर लान सक्ने हुँदा तपाईँहरूले यो रिफर्मको सोचलाई अनदेखा नगरिकन, तपाईँहरूले अल्छी नमानिकन हेरिदिने र तपाईँहरूले आएर कन्ट्याक्टमा बसिदिउँ, हामी एक हौँ, एक भएर काम गरौँ। र तपाईँहरूलाई एकजनालाई मैले हिजो अलिकति मेरो टपिक मैले क्लोज गर्न पाएको थिइनँ है, किनभने बाटोमा थिएँ, मेरो नेटवर्क डिस्टर्ब थियो। र मैले के भन्न चाहँदै थिएँ भने आज कुनै पनि है एउटा मान्छेले सम्मान पाउँदै समग्रले सम्मान पाएको हुँदैन होला। उहाँ कसै व्यक्तिले दुःख गरे अनुसार उहाँले सम्मान एकजनाले पायो, तर समग्र एउटाको नाम लिन यो उचित हुँदैन। र एकजना गुरुजीलाई चेयरम्यान बनायो भन्दैमै तपाईँको समग्र गुरुजी खुसी भयो भन्ने होइन, गुरुजीलाई मान सम्मान दियो भन्ने होइन। तर गुरुजीलाई मान सम्मान दिने हो भने ट्याक्स फ्री गर्नुपर्ने हुन्छ। गुरुजीहरूलाई समग्र गुरुजीको कुरा गरिन्छ। हामी चाहिँ त्यो तपाईँको एकजना सिङ्गल व्यक्ति है, जुन चाहिँ एउटा सिङ्गल व्यक्तिको मात्रै पूजा गर्ने है, यस्तो खालको सोचलाई हामी कहिले पनि मान्ने छैनौँ। हामी समग्रलाई सोच्ने हुँदा आज समग्रलाई कसरी फाइदा हुन्छ त्यो कामलाई हेरेर हामी मान सम्मान भएको हामी कुरा गर्छौँ। र आज छोरी चेलीहरू एसएचजीका युवा चेलीहरूलाई पनि आज दिग्भ्रमित गरेर हामीहरूले मान सम्मान पायौँ, तिमीहरू पनि खुसी हुने भन्ने होइन। हरेक इन्डिभिजुअलको चाहनाको कुरा आज रिफर्मले गर्छ। हरेक वर्गको हरेक इन्डिभिजुअलको चाहना हुन्छ, म पनि अगाडि बढ्ने, म पनि इकोनोमिक फ्रिडम हुने भन्ने कुराहरू हुन्छ। तर आमा चेलीहरूकै कुरा गर्दा आज आमा चेलीहरू एकजनाले सम्मान पाएको यो राम्रो हो, सम्मान पाए, तर समग्र आमा चेलीहरूले तपाईँको हामी खुसी छौँ, एकदमै खुसी छौँ भन्ने गलत हुन्छ है। खुसी हुनु हुँदैन। हामीहरूले पाउँदाखेरि खुसी हुने, इन्डिभिजुअलले पाउँदा कसैको उसलाई हो हामीले धन्यवाद दिन सक्छौँ, उहाँले बधाई दिन सक्छौँ, तर हामी सबै खुसी छौँ, हामी खुसी, सबै खुसी छौँ भनेर जुन प्रकारले उहाँहरूले पाउँदैमा, उनीहरू रमाउँदैमा है, उहाँहरूको नजरबाट सबैलाई खुसी भएको देख्नुहुन्छ, त्यो गलत हुन्छ। र रिफर्म कलले एनालाइज गरेको अनुसार हरेक आमा चेलीहरू, एसएचजीका आमा चेलीहरू खुसी छैनन्। किनभने उहाँहरूलाई हिजो अस्ति मात्रै तपाईँको प्राइम मिनिस्टर आउने टाइममा उहाँहरूलाई आमा चेलीहरूलाई गान्तोकमा बोलाइएको रहेछ भोलिपल्ट, र 10,000 सायद ग्रुप ग्रुपमा दिएको होला है। 10,000 भन्नुको मतलब 10 जना हुन्छ एउटा एसएचजीमा भने एक एक हजार पर्छ र एक एक हजारमा है तपाईँको हाम्रो हाजिरा दिएको हुनसक्छ है। तर उहाँहरूले दिनै त्यो खटिराखेको, पार्टीलाई सघाइराखेको अनुसार उहाँहरूले जीवनलाई अगाडि बढाउन त्यो 1,000ले सक्दैन। त्यही कारण हामी चाहन्छौँ कि 1,000 होइन, 10,000 होइन है, 20,000 होइन, उहाँलाई 10 लाख, 10 करोड त्यस्तो खालको फन्डहरू एसएचजीमा दिनुपर्छ। र त्यो 10 करोड जस्तो दिनुभयो भने उहाँहरूले आफ्नै बिजनेस सेटअप गर्नुहुन्छ। पैसा छ भने आइडिया दिने डिपार्टमेन्टबाट झर्नु पर्यो। त्यो माथि एपिओ म्याडमहरू माथि माथि बसेर चौकीमा लाख लाख स्यालेरी खाएर रिपोर्ट बुझाएर तपाईँहरूले मुनिको त्यो वर्गको एसएचजीको डब्लुएलसी, डब्लुडिएसको नि केही कमिटीहरूको मात्रै रिपोर्ट मागेर तपाईँहरूले स्यालेरी खानुहुँदैछ भने तपाईँहरू आएर चाहिँ मुनि आएर उहाँहरूलाई फन्ड एलोट गरिदिनुहोस्, माग गरिदिनुहोस्। यो ग्रुपलाई यो बनाउँदाखेरि यहाँनिर उहाँहरूको आमा चेलीहरूको मान सम्मान, उहाँहरूको आर्थिक, जब आर्थिक स्थितिलाई मजबुत हुन्छ तब मान सम्मान बढिहाल्छ नि। तपाईँहरूले त्यो जय जयकार तपाईँहरूले माथिबाट नलाइदिँदा पनि हुन्छ, तर उहाँहरूले गरेको, उहाँहरूले खटेको, भोटको टाइममा घाममा तताएको अनुसार तपाईँले 10 करोड जस्तो लु त फन्ड स्याङ्सन गरेर एउटा एसएचजीलाई दिनुहोस् त। म पनि धन्यवाद दिइहाल्छु। Manish Chhetri as a reform coordinator म त्यति बैगुनी छैन होइन। हामी देखेको कुरालाई मैले भन्दैछु, हामी रियलिजममा कुरा गर्दैछौँ, हामी यथार्थवादको कुरा गर्दैछौँ। आज युवाहरूको स्थिति के छ, आज युवाहरूको गोजीमा पैसा नभएको कारण के गर्दैछ भन्ने कुरा तपाईँहरूलाई याद छ। मैले देखेको कुरा भन्दैछु यो है। तर हामीहरूले भन्नु चाहेको चाहिँ समग्र एसएचजीलाई नै साँच्ची नै फस्टाएर है तपाईँले आमा चेलीलाई नै मान सम्मान दिएको हो भने तपाईँले सम्पूर्ण जति पनि एसएचजी सिक्किमभरि छ उहाँहरूलाई 10-10 करोड जस्तो स्याङ्सन गरेर देखाइदिनुहोस् र उहाँहरूलाई प्रोजेक्ट बनाउने काम डिपार्टमेन्ट लागेर गरिदिनुहोस्। आमा चेलीहरूलाई ट्रेनिङ दिने काम रिफर्म कलले पनि गर्नेछ। म सपोर्ट गर्नेछ, हामी सपोर्ट गर्नेछौँ र उहाँहरूलाई भोलिन्टियरली हामी के के गर्नुपर्नेछ डिपार्टमेन्टसँग मिलेर काम गर्नेछौँ। तर आज भोटको टाइममा 1,000 दिएर भोट सकेपछि एसएचजीको नाममा 10,000 दिएर यसरी तपाईँहरूले राजनीतिको रोटी सेकेको हो। र यो तपाईँहरू नेता बनिँदा तपाईँहरू खुसी बनिनुहोस्, नाच्नुहोस्, गाउनुहोस् है, तर मुनिको वर्ग एउटा गरिब दुखी आमा चेलीको लागि तपाईँहरूले नाम नबिकाइदिनुहोस्। रिक्वेस्ट छ यो। म रिफर्मको एज अ कोअर्डिनेटर म एकदमै रेस्पोन्सिबल भएर म बोल्दैछु। र एकजना युवाले माथि पद पायो भन्दैमा सम्पूर्ण सिक्किमको युवा खुसी भन्नु भन्ने होइन। सम्पूर्ण युवाहरूको पनि इच्छा आकाङ्क्षालाई पुरा गर्ने हेतु युवा वर्गको कार्यक्रम गाउँ गाउँमा आउनुपर्छ। युवा वर्गको एउटा मन भुलिने कार्यक्रमहरू आउनुपर्छ। युवा वर्गलाई आज स्पोर्ट्स खेल्ने हेतु युवा वर्ग ग्राउन्डमा जान्छ भने आज फुटबल खेल्न पनि एमएलए मिनिस्टरको सहायता चाहिराखेको छ भने आज युवा वर्गलाई हरेक कुरा राजनीतिकरण त्यही कारण भइराखेको छ। र युवाहरूलाई तपाईँलाई चलमल गर्न नदिएको कारण उहाँहरूले मात्रै बागडोर सम्हालेको। जब पुँजीपति र पैसावालाले मात्रै सत्ता सम्हाल्छ, गरिब दुखी वर्गले कहिले पनि न्याय पाउने छैन। त्यही कारण रिफर्म एउटा मुनिको वर्गको एउटा सोच भएको बोकेको हुँदा तपाईँहरूले यो विषयमा आएर, यो टपिकमा आएर बोलिदिनुहोस् र तपाईँहरूले भन्नुहोस्, उजागर गर्नुहोस्। हो, एकजनालाई तपाईँले मान सम्मान पाउँदा हामी गाउँ नै धन्यवाद दिन सक्छौँ, बधाई दिन सक्छौँ, तर सबै खुसी भन्ने है, म नै खुसी भयो, म नाच्छु गाउँछु भन्ने कुरा त्यो बेग्लै कुरा हो। त्यो जब आर्थिक सम्पन्नता चाहिँ त्यति बेला मात्रै आउँछ, मान सम्मान दिएको त्यति बेला मात्रै आउँछ जब सबैले न्याय पाएको होस् र सबैले एउटा समग्र रूपलाई फाइदा हुने काम हुन्छ, तब हामी खुसी भएको महसुस गरौँ। र उहाँहरूलाई है, हुन त यो कुरा गर्दाखेरि है हामीले कुनै उयो गरेको होइन, तर आज सिक्किमको आर्थिक स्थिति कस्तो छ र सिक्किममा कस्तो खालको काम हुँदैछ देखिराख्नु भएको छ। तपाईँको सिएलसीदेखि डब्लुएलसी, बिएलसी नेतै नेता बनाएको, तर आज काम नभएको कुराहरू तपाईँ हामीले देखेको छौँ। र वर्कर्सहरूको कुरा मैले हिजो राखेको छु, कतिजना वर्कर्सको स्यालेरी नपाइराखेको कम्पनीको वर्कर्सहरू छ भने कम्पनी अब बिस्तारै बिस्तारै सिक्किमबाट बाहिर जाने उहाँहरूको सङ्केत हो यो। र यस्तो खालको कुराहरू सिक्किम अघि आउँदा कोही नेताहरू बोलेको छैन, कोही मतलब छैन। उहाँहरूले आफ्नो पार्टीलाई स्ट्रेन्थेन गर्ने कुरा गर्ने र उहाँहरूले यो पदहरू बाँडिसकेपछि एकजना दुईजनालाई अगाडि ल्याएपछि हामीहरूले न्याय दिउँ, हामीले सम्मान दिउँ भन्ने कार्यक्रम चलिराखेको छ। र यो देखावटी कार्यक्रममा तपाईँ हामीले विश्वास गर्नु हुँदैन। हामी यथार्थमा आएर जिउनुपर्छ। तपाईँ हामीहरूले आजको बिहान तपाईँहरूले आफ्नो पासबुक खोलेर तपाईँले एकाउन्ट हेरेर आफ्नो आर्थिक स्थिति हेरिदिने र आर्थिक स्थिति हेरेपछि अब के गर्ने भन्ने कुरामा सम्पूर्ण सिक्किमका युवाहरूलाई म यो डिस्कसन गर्नेको लागि म आह्वान गर्नेछु र गर्दैछु। र हामी एउटा पोजिटिभ एउटा थट्समा हेरिराखेको छौँ। हाम्रो सोच भनेको समग्र सिक्किमको हितको लागि काम हुनुपर्छ। हामी समग्र युवावर्गको, हामी जति पनि सेक्टरमा छौँ है, हामी सबैको कल्याण हुनुपर्छ भन्ने कुराहरू हामीहरूले गरिराखेको छौँ। र यहाँनिर कतिवटा कुरा चाहिँ अब देखावटी कामहरू भएपछि चाहिँ अब भन्नै पर्ने हुन्छ, होइन? त्यही कारण चाहिँ तपाईँहरू चाहिँ दिग्भ्रमित नभइदिनु होला। आजसम्मको नेताले गरेको कामहरू देखिराख्नु भएको छ। तपाईँ हाम्रो कुरा भनेको एउटा मानो, एउटा छाना, माना छाना भन्ने कुरा अझै पनि गइसकेको छैन। र हाम्रो माना र छाना लाउने सोच हामी अझै पनि ल्यागत भइसकेको छैनौँ। हामी अन्डर डेभलपिङ, अन्डर एउटा उयसमा छौँ, प्रोग्रेसमा छौँ है। र हामीहरूले आफ्नो जब त्यो चाहनाहरू पूर्ण हुन्छ, हाम्रो त्यो पुरा आफै गर्न सक्छौँ। जब हामी चाहिँ आत्मनिर्भर आफै हुन्छौँ, आफै काम गरेर आफैले बनाएको घर हामीहरूलाई सुत्दा पनि आनन्द लाग्छ। मैले दुःख गरेर घर बनाएँ, घर कमाएँ, जन कमाएँ, परिवारलाई मैले आफैको लागतमा मैले एउटा छाना दिएँ भन्ने धरी सकिराखेका छैनौँ। र हामी सरकारकै आशामा गरिरहेका छौँ। आज सरकारले नै नानीहरू जन्माऊ भन्दैछ, आज सरकारले नै घर पनि दिन्छु भन्दैछ है। र यस्तो स्थितिमा आज सिक्किम छ। र आज नानीहरू नजन्माएको कारणहरू पनि म नानीलाई पाल्न सक्दिनँ, म नानीलाई राम्रोसँगको शिक्षा दिन सक्दिनँ जस्तो चाहिँ आज आफूले भोगेको कुराहरू है अनुसार है हामीले यो कुराहरूदेखि हामी डराएर हामीले थुप्रा थुप्रा नानीहरू पनि नजन्माएको र एकजना दुईजना मात्रै भएको कारणहरू र कसै युवाले त बिहा नै नगरिराखेको। र हिजो अस्ति एउटा युवासँग बात हुँदै थियो, उहाँ एनर्जेटिक यङ युवा हुनुहुन्छ, बिहा गरिराखेको छैन। उहाँले भन्नुहुँदै थियो, हामी त बिहा गरेको छैन, बिहा गरेको छैन भने ढुक्कै हुन्छ, कराएको कराउँदैन पनि, त्यो लिए पनि भन्दैन, यो लिए पनि भन्दैन। र आफू जबसम्म म सम्पन्नता हुँदिनँ तबसम्म म तपाईँको आत्मनिर्भर हुँदिनँ, तब म बिहा नै गर्दिनँ भन्दै थियो। अब आत्मनिर्भर कहिले गर्ने, कहिले हुने, जब एज बार भइसक्यो। र अर्को कुरा तपाईँले दुःख लाग्दो कुरा चाहिँ आज सरकारले दिन्छु दिन्छु भन्दा भन्दै एज बार भएको युवाहरू पनि छ। उहाँहरू एजुकेटेड युवाहरू हो, एज बार भएको युवा जस्तो अब 15 वर्षदेखि 29 वर्षको त पढाइ अन्डरमा तपाईँको चलिराखेको युवा हुन्छ, 29 वर्षदेखि 42 वर्षसम्म काम जागिर खोज्ने युवाहरू हुन्छ है। तर अब 42 वर्षदेखि उता त तपाईँको आफ्नो अब काम गर्ने कति रह्यो र, होइन? 42 वर्षदेखि सोच्नुहोस्, उता 8 वर्ष र यता 10 वर्ष है, 18 वर्ष, 60 साल पुग्नु, होइन? र त्यति बेलासम्म पनि तपाईँ अझै पनि कामै खोजिराखेको, कामै नपाइराखेको र एज बार भएको छ। र एज बार भएको सिक्किमे एजुकेटेड युवाहरूले के सोच्नुहुँदैछ, के गर्नुहुँदैछ उहाँहरू, कहिले गएर सोध्नु भएको छ? एज बार भएको युवाहरूलाई कहिले मिटिङ गरियो, होइन? उहाँहरूको के सोच छ, उहाँहरू कस्तो प्रकारले, उहाँहरू कसरी चाहिँ डिप्रेसनमा गइराखेको छैन कि गइसकेको छ, बुझेका पनि छैनौँ। यस्तो खालको एज बार भएको युवाहरू पनि हामीहरू गाउँ गाउँमा भेट्दैछौँ है। र हामी चाहिँ आशै आशमा एज बार भएको र अर्कालाई हेर्दाखेरि हामी बधाई दिनपर्छ सोसाइटीमा पाएको मान सम्मान है, तर आफ्नो आफूले पनि आफूलाई हेर्नुपर्छ, म कहिले अगाडि बढ्ने है। र आज देख्नु भएको छ, मैले हिजो पनि कुरा राखेँ, हामी हाम्रो एमएलए साहबहरू हेर्नुहोस् है, यो विरोध गरेको होइन है, एमएलए साहब भइसकेको एमएलएहरूलाई किन मन्त्री दिनु, फेरि एमएलए दिनु, होइन, किन टिकट दिनु, होइन? उहाँहरूको त अलरेडी एमएलएको पेन्सन खाइराखेको हुन्छ उहाँहरूले है। फेरि उनीहरूले फेरि अर्को एमएलए जितेपछि सायद कस्तो पेन्सन आउँछ थाहा छैन, तर डबल डबल क्या तपाईँको एमएलए भएको एमएलए भइबस्नुपर्ने है, तपाईँको ओएसडी भएको ओएसडी भइबस्नुपर्ने, चेयरम्यान भएको चेयरम्यान भइबस्नुपर्ने। अन्त अरू युवा अरू युवा चाहिँ नारा नारै लगाइबस्नुपर्ने। र युवाको पक्षमा आज हामी युवाहरूले सोच्ने दिन हो यो। यो तपाईँहरूले देख्नु भएको छ, काम गराइ देख्नु भएको छ। उहाँहरूले भोट ब्याङ्क गर्नुभएको छ, उहाँहरूले भोट ब्याङ्कको आधारमा काम गर्नुभएको छ। उहाँहरूलाई दिएन भने भोलिको दिन रिसाउँछ भनेर उहाँहरूले खुसाउने काम गर्नुभएको छ। तर युवाहरूलाई त 1000 दिँदा भइहाल्छ, फकिहाल्छ भन्ने हामीहरूलाई अन्डर एस्टिमेट गरेको हो। त्यही कारण यस्तो प्रकारले पनि सोच्नुपर्छ, हामी अनेक प्रकारले सोच्नुपर्छ। अन्डर एस्टिमेट गरेको। त्यहाँदेखि तपाईँको नेता हुने नेता बनाएको बनाएकै, हामी ताली मार्ने, नाचगान गर्ने, नाचगान गरेको गरेकै, खदा लाउने गएर खदा लगाइदिएको लगाइदिएकै, र नेतालाई नेता जस्तो बनाएर भगवान् सम्म मानेपछि आज काम नभएको। नेताहरूलाई खदा लाउँदै गाउँमा बोलाउनुपर्छ, जनतालाई खदा लाउँदै आउनुपर्छ नेता भएपछि, किनभने भोट दिएर जनताले बनाएको हो नि त। र यो कुरामा अन्तर छ हाम्रो, यो कुरामा द्वन्द्व छ हाम्रो। र हामीहरूले चाहिँ नेतालाई चाहिँ तपाईँको अगाडि नै फुर्काएर माथि पुऱ्याउँछौँ है, र हामीलाई सुर्काएर कहाँ पुऱ्याएको छ याद गर्नुहोस्, फुर्काउँछ हामी। र हामी हाम्रो अभियान हामी कुनै नेताको घरमा गएर खदा नलगाउँ, हाम्रो अभियान चाहिँ नेता गाउँ गाउँमा आएर जनतालाई खदा लगाउनुपर्छ, किनभने जनताले बनाएको हो नि त उसलाई, उसले त जनता सम्झिनु पर्ने। तर आज जनताले नै नेतालाई मान्नुपर्ने, जनताले नै नेतालाई भगवान् मान्न पर्ने स्थिति छ। तर अब जनता यदि डेमोक्रेसीमा चाहिँ नेताले चाहिँ जनतालाई भगवान् मान्नुपर्छ। त्यही कारण हामी डेमोक्रेसीको एउटा रियल डेमोक्रेसी है सिक्किममा हुनुपर्छ र यथार्थवाद रियलिजममा हाम्रो सिक्किम समाज चल्नुपर्छ। देखावटी समाजलाई देखावटी गर्ने जो जसले गर्नुहुन्छ तपाईँहरू आएर बोल्दा हुन्छ, हामी बोलिहाल्छौँ होइन, हामी सजग बनाइहाल्छौँ। जतिजनाले मेरो भिडियो सुन्नुहुन्छ उहाँहरूलाई तर्केर है आज हामी त टिमै बनिसकेको छौँ। र कतिजना अझै दिग्भ्रमित हुनुहुन्छ भने बुझ्नुहोस्, आउनुहोस् साथमा, तपाईँहरू लिडर बनिनुहोस्, नेता बनिनुहोस् भन्दैछौँ हामी। हामी तपाईँलाई खेताला बनाएको छैन, हामीहरूले लिडर्स भन्दैछौँ। र रिफर्मले थालेको अभियान लिडरसिपको अभियान हो यो, र समाजलाई एउटा डेभलपमेन्ट गर्ने लिडरसिप। पैसा छैन भने पनि विचार बाँड्दै गरौँ, विचारको खेती गर्दै गरौँ। जब विचार बढ्छ, विचार सोच बढ्छ अगाडि, त्यसले मात्रै समाज बनिन्छ। र यस्तो खालको सोच आएछ है सिक्किममा भन्छ नि, तर बोल्नै नदिएको समाज, बोल्दै नबोलेको युवाहरूको आवाज कसरी बुझिन्छ र? तपाईँहरूले पनि भिडियो गरेर सार्वजनिक गर्नुहोस् सोचहरू। र जिन्दगी एकतालको होइन, डराएर किन बस्नु होइन, डराएर बस्नु हुँदैन, हार्टको बिमार निस्किन्छ। र कसैले करोड करोड चोर्दा त डराएको छैन होइन, हामी किन डराउने? सुईको एउटा केही हामीले झिटो केही खाएको छैनौँ कसैको होइन। हामी तपाईँ हामी एक भएर काम गर्नुपर्नेछ। र अर्को कुरा, तपाईँहरू दुःखमन नगरिदिनु होला। मणि छेत्री एउटा नर्म्समा एउटा एक्सनमा जाँदा मैले कुनै पनि काम गर्दैछु भने एकदमै एक्सनमा काम गर्छु है, र त्यसलाई यथार्थमै देखाउने कोसिस गर्छु। र हिजो अस्ति तपाईँहरूले याद पाउनु भएको छ, एउटा यो जेजेएमको कामको एउटा भिडियो हाम्रो पार्टी मुख्यालयले है एउटा पार्टीको आधिकारिक एउटा बयान सार्वजनिक गरेको छ सिक्किमभरि। र तपाईँहरूलाई अवेर गर्दैछु, अब गाउँ किन डेभलप भएन होइन, गाउँ आज किन खाली भयो, गाउँमा अझै पनि किन पानीको कुरा छ, गाउँमा अझै घरको कुरा किन छ, गाउँमा अझै तपाईँको बाटोको कुरा किन छ है, करोड करोड तपाईँको यहाँ मिसयुज भएको कुराहरू पत्ता लाग्दै रहेछ। र त्यो आधारमा चाहिँ हाम्रो पार्टी कार्यालयले के भन्नुभएको छ भन्दा चाहिँ जतिजनाको गाउँमा जेजेएमको काम भएको छ त्यो कुरा चाहिँ अब हामीहरूलाई सबमिट गरिदिनु होला है। तपाईँहरूले जतिजनाले भिडियो सुन्नुहुन्छ है, जहाँ जहाँ वार्डमा भएको छ, हामी यो भन्दैनौँ काम भएन भन्दैनौँ, तपाईँहरूले काम राम्रो गरेनौ, तपाईँहरूलाई यस्तो गरेको भन्ने होइन, तर कुन कुन वार्डमा चाहिँ काम भएको छ, तपाईँहरूको काम वार्डमा काम भएको जेजेएमको कामको विवरण दिनुहोस्, हाम्रो गाउँमा पनि भएको छ भन्ने, र मेरो वार्डमा पनि भएको छ है, माङथाङ वार्डमा पनि भएको छ। मैले यो कुरा अरूलाई पनि भनिसकेको छु। हामीलाई रिपोर्ट बुझाउनु भनेपछि हामीले रिपोर्ट बुझाउनुपर्छ, सेन्टरमा हाम्रो गाउँमा पनि जेजेएमको काम भएको छ भनेर दिनुपर्छ। र म यो मेरो सारा सिक्किमको युवाहरूलाई, सजग युवाहरूलाई म यो आह्वान गर्छु कि तपाईँहरूले जुन जुन वार्डमा चाहिँ जेजेएमको काम भएको छ, पानीको काम भएको छ, त्यसको रिपोर्ट झट्टभन्दा झट्ट हामीहरूको थ्रु है, पार्टी सिधै पार्टी दिँदा हुन्छ, नभए हामी रिफर्म कोअर्डिनेटर हामी हौँ, हामीलाई पनि अलिकति भनिदिँदा भयो, हामी अगाडि बढाइदिन्छौँ कुरा, तर त्यो रिपोर्ट दिनु होला। र पानी हेर्नुहोस्, पहिले पहिलेका आमा बाबाहरू है, उहाँहरूले जति सोच्नुहुन्थ्यो, जति काम गर्नुहुन्थ्यो, त्यो अहिले हामी गर्न सक्दैनौँ है। उहाँहरूले एउटा उखानमा भन्नुहुन्थ्यो, पानी दिने काम त धर्म हो भन्ने।
है, पानी पिलाउने काम धर्म हो भन्ने हिसाबले उहाँहरूले आफै कुलो खनेर गाउँलेलाई पानी दिने कामहरू गरिएको थियो। त्यति बेला पानी पाइपहरू नहुँदाखेरि बाँसको भाटा खिपेर त्यो भाटालाई त्यसको त्यो आँखाहरू निकालेर लामो लामो तोक्से दिँदै त्यो कुवाबाट चाहिँ पानी लिएर आएर घर घरमा धाराहरू हुन्थ्यो। त्यति बेला कल थिएन, धारा भनिन्थ्यो। तर जब हाम्रो भारतवर्षमा हाम्रो विलय भयो 1975मा, त्यहाँदेखि यता हामीहरू अब पछाडि आएको राज्य भनेर हामीहरूलाई धेरै धेरै प्रोभिजनहरू गराइयो, फेसिलिटीहरू गराइयो। कसै झुप्रे घरहरू, सिरुको घरहरू थियो भने च्यादर दिने है, गरिब कृषकहरू छ भने सुँगुरको पाठा बाँड्ने, गाईको बाछा दिने है, यस्तै घर छैन भने घर बनाइदिने, सानो इन्दिरा गान्धी योजनाको घरहरू बनाइदिने, यस्तो कामहरू हुँदै आउँदा पानीको लागि पानीको प्रोजेक्टहरू निकालिदिने, पानीको पाइपहरू दिने कामहरू भएको, अहिलेदेखि भएको होइन, पहिलेदेखि भएको। तर आज तपाईँको पहिले त्यस्तो खालको सोचले धाराहरू बनाइन्थ्यो, कुलो खनिन्थ्यो, आफ्नै चिउरा खाँदै है, मकै खाँदै, भुटेको मकै खाँदै सोसियल कामहरू गरिन्थ्यो। तर आज मासु भात खाँदै है, तपाईँको यत्रो यत्रो पाइपहरू, यत्रो यत्रो करोड करोडको प्रोजेक्ट, 1100 करोड जस्तो फन्ड चाहिँ तपाईँको जेजेएममा लगाएको छ भन्ने सुनिँदैछ। तर तपाईँ हाम्रो गाउँमा के साँच्ची नै पानीको काम गरियो? कस्तो खालको काम भयो? र जेई एई सुनिराख्नुहोस्, हामी कोही जान्दैनौँ, हामी मुनिको कार्यकर्तालाई भनेको छैनौँ, मुनिको गाउँका युवाहरूले जो जसले काम गर्नुभयो उहाँहरूलाई भनेको होइन। तर डिपार्टमेन्ट यसमा रेस्पोन्सिबल हुनुपर्छ। डिपार्टमेन्टको जेई को थियो, डिपार्टमेन्टको एई को थियो, कसको निगरानीमा यो टेन्डर कसको अन्डरमा भएको थियो, उहाँहरू जिम्मा हो। र आज गाउँमा पानी छैन, हामीहरूलाई थुप्रो कुराहरू छ, कसैलाई पाइप मात्रै दिएको छ अरे, पाइप मात्रै दिएको छ अरे, पाइप पाँचवटा छवटा पाइप ल्याइदिएको छ अरे, घर घरमा दिएको छ अरे। यस्तो खालको धाँधली भएको छ। हेर्नुहोस्, आज हाम्रो सोच कहाँ पुग्यो? नातिहरू, आज बाजेहरूले त्यस्तो सोच्थ्यो भने आज नातिहरूको सोच कहाँ पुग्यो? आज यति पनि डर छैन, आज सरकारले दिएको यो प्रोजेक्ट हो, हामीले अझै थपेर गरौँ भन्ने कि कसैकोमा हाम्रो सोच छैन? आज के भारत सरकारले यत्रो करोड करोड फन्डहरू दियो, आज नेताहरू आएर हामी लागेर यसलाई राम्रो प्रकारले इम्प्लिमेन्ट गरौँ भन्ने के सोच छैन? आज सोच बिनाको समाज सिक्किमे समाज, आज दिएको कुरालाई पनि तपाईँले युज नगरिदिएको कारण आज एउटाले गर्दा आज यहाँ 400-500 घर पानीविहीन भइराखेको है, आज 400-500 घर जनताहरूले पानी नपाइराखेको कुरा मणि छेत्रीको लागि जिरो टोलरेन्स भन्छ। अब फेरि हामी यस्तो करप्सनको विषयमा चाहिँ जिरो टोलरेन्स हो कि के भन्छ इङ्ग्लिसबाट, होइन? हामी यसमा उनीहरूले युवाहरूलाई लाँदै थुन्दैछ है, त्यस्तै प्रकारले उहाँहरूले जुन जुन प्रकारले काम गर्नुभएको छ माथि माथि लेभलबाट, होइन, यो जिरो एउटा हामीले उयसमा चाहिँ हामी यसलाई चाहिँ अनदेखा गर्नु हुँदैन, यसलाई हामीले एक्सपोज गर्नु छ। त्यही कारण तपाईँहरूले सुनिराख्नुहोस्, तपाईँहरूले जहाँ जहाँबाट हुनुहुन्छ, जो जो कार्यकर्ताले सुन्नुहुँदैछ कि रिफर्मको कार्यकर्ताले सुन्नुहुँदैछ भने तपाईँहरूले पार्टीमा कहाँ कहाँ वार्डमा काम भएको मात्रै भन्ने, को कोले गरे थाहा छैन मलाई, मेरो वार्डको काम को कोले गरे केही थाहा छैन, मेरो दाजुले गरे कि मेरो बाउले गरे कि मेरो आमाले गरे कि मेरो बहिनीले गरे कि मेरो साथीले गरे कि मेरो कोले गरे थाहा छैन मलाई, होइन, थाहा छैन मलाई। तर मेरो गाउँमा पनि काम भएको छ र मेरो गाउँको रिपोर्ट म दिन्छु, मेरो जिम्मा हो, म दिँदैछु। र यो भारत सरकारमा पठाउने हो र भारत सरकारको चेक आउँदैछ है भनेर साथीभाइलाई म अवेरनेस गर्न चाहन्छु। र तपाईँहरूले कस्तो प्रकारले काम गर्नुभएको छ होला, राम्रो गर्नुभएको छ भने डराउनु पर्दैन, राम्रो गर्नुभएको छ त्यो वार्डमा काम है, राम्रो प्रकारले गर्नुभएको छ भने डराउनु पर्दैन। तपाईँहरूको लागि हामी नराम्रो गर्नको लागि होइन, तर यो भारत सरकारले दिएको करोड करोडको काम चाहिँ मेरो वार्डमा पनि भएको छ। 22 नाम्चेबुङको माङथाङ सुमिन लिङ्से जिपियुको माङथाङ वार्डमा भने सुमिन लिङ्सेमा कता कता भएको छ अब है, सबैजनाले मलाई रिपोर्ट दिनु होला, म पुऱ्याउँछु। र मैले यो भन्न चाहेको होइन, कन्ट्र्याक्टरलाई केही छैन है, त्यो देख्ने हेर्ने मान्छेहरूलाई एक्सन हुनुपर्छ। र अब युवाहरूलाई नगर भन्यो भने त गर्दैन नि हौ, पैसा छैन गोजीमा है। कति उनीहरूले यो जेजेएमको काममा कता कताबाट ऋण ल्याएर काम गरेको छ, हामीहरूलाई थाहा छ अलिअलि। म सपोर्टमा छु युवाहरूको पक्षमा, तर काम कस्तो प्रकारले भएको छ भन्ने चाहिँ उजागर हुनुपर्छ। काम कसरी भयो, कस्तो प्रकारको भयो, के कारण भएन, भएको छैन भने त्यो कुरा एक्सपोज हुनुपर्छ। र जेजेएमको कामको लागि यो पार्टीको नेतृत्वले मात्रै गरेर हुँदैन। यदि हामी साँच्ची नै सिक्किमलाई माया गर्छौँ भने, साँच्ची नै सिक्किमे समाजलाई माया गर्छौँ भने तपाईँ हामीले एक एकवटा रिपोर्ट हामी अब यो सार्वजनिक गर्नुपर्छ। यो काम मात्रै होइन, पानीको काम मात्रै होइन, जेजेएमको काम मात्रै होइन, बाटोको काम हेर्नुहोस्, जनतालाई कम्पेन्सेसन नदिनिकन बाटो खन्दैछ। हिजो अस्ति जुलाईमा जुनमा बाटो खन्नु थाल्यो र आज तपाईँको त्यो धान रोप्ने जस्तो बनाइरहेछ। कसैको घर तान्न आँटेको छ, कसैको बारी तानेर सकिएको छ, उनीहरूलाई केही मतलब छैन है। यस्तो खालको काम भएको छ। टेक्निसियनहरूको काम, म टेक्निसियनहरूको काम पनि म बिचमा देखाउँछु, कस्तो कस्तो टेक्निसियन कामहरू हाम्रो गाउँमा हुँदैछ। र यो तपाईँहरूलाई भनिदिएको र जतिजनाले पनि काम गर्नुभएको छ, तपाईँहरूले राम्रो काम गर्नुभएको छ भने तपाईँहरूलाई बधाई छ, तपाईँहरूले सेवा गर्नुभएको छ। पानी पिलाउनु, पानी खिलाउनु है, पानी दिलाउनु भन्ने कुरा चाहिँ मर्ने बेलामा पनि जुन चाहिँ घरको परिजनले है पानी पिलाउँछ त्यो मान्छे स्वर्ग जान्छ भन्ने एउटा है एउटा हाम्रो मान्यता छ भने आज गाउँमा पानी को कसले कस्तो प्रकारले खिलाउनु भएको छ, कस्तो प्रकारले दिलाउनु भएको छ, तपाईँहरूको काम हो त्यो है, तपाईँहरूको जिम्मा हो। तपाईँहरूलाई जिम्मा दिएको कामहरू तपाईँहरूले कस्तो प्रकारले गर्नुभएको छ र यो चाहिँ हामी सार्वजनिक गर्दैछौँ र तपाईँहरू नरिसाइदिनु होला। मणि छेत्रीले अगाडिबाटै भन्छ, हामी कहिले पछाडि पछाडि काम गर्दैन, हामी भनेरै गर्छौँ है। हाम्रो गाउँमा पनि वार्डमा काम भएको छ र यो रिपोर्ट चाहिँ हामीले वार्डमा काम भएको छ, राम्रो भएको छ, नराम्रो भएको छ, त्यो डिपार्टमेन्टले छुट्याउने काम हो, त्यो उँधोबाट आउने मान्छेले छुट्याउने काम हो है। हामीले फोटो पठाउने कामहरू गर्नुपर्छ भने फोटो पठाइदिन्छौँ, यस्तो प्रकारले काम भएको छ, भारत सरकारले त्यस्तै प्रकारले बना भनेको छ भने ठिकै छ होइन। त्यस्तो खालको क्या तपाईँको काम स्ट्रिक्ट हुनुपर्छ सोसाइटी है। जब हामी स्ट्रिक्ट छैनौँ भने हाम्रो तपाईँको यहाँनिर हामीले आफैले आफैलाई आफ्नो वार्डलाई बिगारेको हुन्छ र हामी अवेरनेस हुनुपर्छ र स्ट्रिक्ट हुनुपर्छ। काम धन्दाको गभर्मेन्टको युजेस अफ मनी है, युजेस अफ फन्ड है, सरकारले के सोचेर फन्ड दिइराखेको छ। भारत सरकारले आज सबै राज्यलाई नै तपाईँको एउटा इन्डिया नै डेभलप्ड कन्ट्रीमा लान चाहन्छ भने चाहिँ हामी डेभलप स्टेट हुनको लागि काम गर्नुपर्नेछ। यहाँनिर त्यत्रो करोड करोड आउँदा पनि हामीले खानै नजानेको जस्तो होइन, खिर दिँदा पनि तपाईँको खिर खानै नजानेको जस्तो भइराखेको छ। र यहाँनिर खाएको छ भने नि कि माथि माथि नै लापर लुपुर पारेको, लापर लुपुर पारेको छ नेताहरूले। यो कुराहरू तपाईँले मानिराख्नुहोस्, लापर लुपुर पारेको छ। माथि माथि ठुल्ठुलाहरूले नै लापर लुपुर पारेर मुनि सानसानो सानसानो बनाउन दिँदा त्यो युवाहरूले सायदै काम गर्नु नसकेको हुनसक्छ, सायदै त्यो युवाहरूलाई बाँकी लागेको हुनसक्छ। जेजेएमको काममा पनि कति बाँकी लागेको छ भनेर हामी यो मात्रै होइन, काम किन भएन मात्रै होइन, त्यही काम गर्ने युवाहरूलाई कति बाँकी लागेछ भनेर त्यो पनि हामी सार्वजनिक गर्छौँ। त्यो मात्रै होइन, आज मोडल हाउस घर दियो मात्रै होइन, मोडल हाउस पाएपछि त्यो मोडल हाउस घर पाउनेलाई कति बाँकी लागेछ त्यो पनि हामी सार्वजनिक गर्छौँ। र देखावटी भएको छ, हामीले सरकारी घर बनायौँ भन्छ, त्यो सरकारी घर बनाएकोमा कति पैसा गएको छ थाहा छ? त्यो घरको परिवारले कति पैसा थपेको छ थाहा छ? हामीलाई सोध्नुहोस् न, हामीलाई सोध्नुहोस् न। तपाईँहरू माथि माथि मिडिया चलाउनेले भनेर हुँदैन। त्यो घरको मान्छेसँग हामी कनेक्सन भएको मान्छे हो। त्यो घरको मान्छेले घर बनाउँदाखेरि उहाँलाई ठिका दिन्छ, घरकै मान्छेले लास्टमा गएर ठिका दिँदा चाहिँ रड पनि काटेर पोस्ट बनाउँदै दिन्छ। त्यस्तो स्थितिमा घर बनाएको छ। उहाँले घर बनाइसक्दा आफ्नो मेहनतको कमाइको, आफूले मेहनत गरेको आफ्नो रकम उठाउन सकेको छैन। तर कति करोडको काम हो थाहा छ? तर को कसले खाँदैछ त्यो पनि छ। तर समय आउँछ, सबैको समय आउँछ, यो नसोच्नु होला होइन। मणि छेत्री आज घरकै भिडियोबाट मात्रै बोल्दैछ भन्ने होइन, एक दिन एक दिन हामी घरकै भिडियोबाट गर्दा गर्दा हामी बाटोमा म पुगेको छु है। फेरि अहिले घरदेखि म बाटोमा पुगेको छु नि फेरि होइन। हामी बाटोदेखि फेरि कहाँ कहाँ गएर बोल्छौँ होला, कहाँ कहाँ बोल्ने ठाउँ पुग्छौँ होला। तर मैले मेरो जिम्मा म भन्न चाहन्छु, मेरो काम भन्न चाहन्छु। मलाई रिफर्मको कोअर्डिनेटर त्यसै मलाई गणेश राईको नेतृत्वमा उहाँहरूको टिमले है सिटिजन एक्सन पार्टी बनिएपछि मलाई सुम्पेको छैन। म ट्रान्सपेरेन्ट छु, म सिधा पनि छु, म बाङ्गो पनि छु, म बदमास पनि छु, बदमास पनि गर्न आउँछ, बदमास पनि छु। यो नसोच्नु होला मणि छेत्री सिधा मात्रै छ भनेर नसोच्नु होला। मलाई बाङ्गो हुनु मन हुनु छ भने म बाङ्गो पनि हुन सक्छु। तर एउटा रिफर्मको एउटा यत्रो सोचलाई हामीले राम्रो सोच बनाएर हामी काम गर्न चाहन्छौँ होइन, काम गरिराखेका छौँ होइन। तर आज हेप्छ भने हामी हेपिँदैनौँ, यति चाहिँ लेखेर राख्नुहोस्। हेपिँदै हेपिँदैन, हामी हेपिएर कामै गर्दैनौँ। हामीलाई हेप्छ भने हामी सिधा मान्छेलाई, सिधा जनतालाई हेपेको मान्छु। र सिधा युवाहरू, सिधा सादा युवाहरूले यो नसोच्नु होला राजनीति पनि बाङ्गोको मात्रै हो, त्यहाँ चोर्नु जान्नेले मात्रै राजनीति गर्न सक्छ नसोच्नु होला, सिधा सादाले पनि राजनीति गर्न सक्छ भन्ने युवाहरूलाई मोटिभेसन गर्नको लागि मणि छेत्री बोलिराखेको छ। र तपाईँको चोरेरै खानु त चोरेर खाँदा भइगयो नि, होइन? त्यो त चोरमा आयो नि त नाम, होइन? र एउटा गीत है, हाम्रो नेपालको मोटिभेटर भन्छु है, उहाँ मेयर हुनुहुन्छ है, हर्क साम्पाङज्यूले एउटा गाउनु भएको छ, चोर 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 भनेर क्या, चोरको सङ्गत लाग्नु हुँदैन भन्ने एउटा गीत, होइन? उहाँले एउटा तुक्का भन्नुहुन्छ, मलाई साह्रो मजा लाग्छ, होइन? र उहाँहरूले धम्कीमा सरकार चलाउँछु भनेर पनि नसोच्नु होला, र उहाँहरूले यो पनि नसोच्नु होला, अबको युवाहरूलाई उहाँहरूलाई एकदमै दिग्भ्रमित पार्छु भनेर नसोच्नु होला है। सजग बन्नुपर्छ र सजग बनेर काम गरौँ। तपाईँहरूलाई हार्टको बिमार बनाउने हामी बनाउँदैन। र म आज मेरो पहिलो भिडियो यो घरको भिडियोमा बस्न पाएँ र तपाईँहरूको समय मैले निकै लिएँ र म हिँड्नै पर्छ, होइन? अब लागि पर्नै पर्छ कति है। तपाईँहरूले पनि मनन गरिदिनुहोस्, चिन्तन गरिदिनुहोस्, युवाहरू अगाडि आइदिनुहोस्। युवाहरूले आफू आफू अगाडि बढ्नेको लागि कोसिस गरौँ र आफू आफू अगाडि बढ्नुपर्छ र अरूले अगाडि बढेको हेरेरै अगाडि आरिस गर्नुपर्छ, आरिस गर्नुपर्छ। र म रिफर्मको एज अ कोअर्डिनेटर म यो पनि सिकाउँछु कि हामीले आरिस गर्ने प्रवृत्ति बनाउनुपर्छ। यो ऊ कसरी अगाडि बढ्यो, म कसरी अगाडि बढ्ने, तर आरिस गरिसकेपछि चाहिँ काम गर्नुपर्छ। हामी आरिस गरेर काम गरौँ। उनीहरू मात्रै सत्तामा किन बस्ने, उनीहरू मात्रै हकदार सिक्किमको सबै हाम्रै हो, सिक्किमै मेरो हो भनेर किन उनीहरूको मात्रै, हाम्रो पनि त सिक्किम हो, तपाईँ हाम्रो सिक्किम होइन र? र आरिस गर्नुपर्छ, तर आरिस गरेर काम गर्नुपर्छ। र आरिस गरेर हामी कामै गर्दैछौँ। हामीलाई सत्ता चाहियो, हामीलाई त्यही चौकी चाहियो जो आज उहाँहरू बसेको छ। र त्यो चौकीमा बसेपछि के गर्नुपर्ने छ हामीहरूले जानेको छौँ। हाम्रो टाइमको, हाम्रो कालको, हाम्रो समयको हामी काम गरेर देखाउनेछौँ। र जनताको काम चाहिँ के हो भने अब फेरि यो केटाहरूले साँच्ची पारा ल्याउँछ क्या हो भन्ने हो। तपाईँले विश्वास गरिदिने हो। मुनिको वर्गको युवाहरू बोल्दा पत्ताउने हो। गोजीमा झिटो छैन, एक पैसा छैन, तर यो केटाहरूले विचार भोलि बाँड्ने ठाउँमा पऱ्यो भने त के आजको सम्माननीय मुख्यमन्त्रीको गोजीमा पैसा थियो र? उहाँ जेलबाट निस्किँदा गाडी दिएको होइन जनताले, होइन? त्यही कारण हामी जनतामाथि विश्वास गरेका छौँ र जनताले चाह्यो भने जे पनि गर्न सक्छ है। त्यही कारण जनताले नै हामीलाई गाडी घोडा सायद दिलाउला, अहिले हाम्रोमा केही छैन, तर हामी काम गर्न पऱ्यो भने जनताको लागि काम गर्नको लागि अहिले हामीले जति काम गरेको छौँ, आज म भन्दैछु फेरि पनि, कुन चाहिँ तपाईँको कोअर्डिनेटरले कसले तपाईँको अहिले सत्तामा भएको पद लिएकोले गरेको छ, मैले जति काम गरेको के के गरिसो मणि छेत्री आइज भनेर तपाईँले भन्नुहोस् त। लु, यो 5 वर्षको टर्नओभरको कुरा गरौँ, म केही छुइनँ, म यत्तिकै बोल्दैछु, म आफ्नो काम गर्दैछु, तर मेरो लेभलको काम गरेको छ भने म कम्पिटिसन गर्छु। आज किन उहाँहरू सत्तामा हुँदा, पावरमा हुँदा पनि काम गर्न सकिराखेको छैन, होइन? उहाँहरूको त्यो फल्ट हो, होइन? उहाँहरूले काम गर्नु, उहाँको लक्ष्य दक्ष लक्ष्य बिना कुनै काम हुँदैन। हाम्रो लक्ष्य छ, हामीले कहाँ पुग्नुपर्ने, के गर्नु लक्ष्य छ। लक्ष्यविहीन उहाँहरू कता चल्दैछ के थाहा छैन उहाँहरूलाई, र उहाँहरूले के गर्नुपर्ने त्यो पनि थाहा छैन। त्यस्तालाई नेता बनाएको छौँ। अनि नेताहरूले आज गरेको कामको नतिजा तपाईँ हामीले भोगेको हो। यो तपाईँले ट्याक्सको भारी बोकेको अहिले हामीहरूले तपाईँले चामल बिपिएल चामल काटिदिएको होइन, अन्त अझै पनि हामी नाचिराखेको छौँ, बिपिएल काटियो होइन, 2000 रुपियाँ केजी, 2000 50 केजीको एलएस खाने चामल 2000 बनेको छ है। र अब दुधको दामहरू सिक्किम मिल्कहरूले बढाइराखेको छ, हरेक कुराको दाम बढ्यो होइन, र पनि खुसी छौँ भनेर नाच्दैछौँ, नाच्नु हुँदैन होइन। ट्याक्सलाई कसरी कम गर्नुपर्छ, सेन्ट्रल गभर्मेन्ट एक्टहरू आउँछ स्टेटमा, स्टेटको एउटा उहाँहरूको पनि एउटा क्याबिनेटले बसेर डिस्कसन गर्नुपर्छ, साँच्चै नै यो भार के हामी सिक्किमेले जनतालाई बोकाउन सक्छौँ, हामीहरूले के वचन दिएको थियौँ भनेर किन सोच्दैन? आज त्यस्तो त्यस्तो भार बोकाउँदा नि आज नाचिरहने तपाईँहरू, र ननाचौँ। र उहाँहरूले पद र मान सम्मान एक्लोले पायो भने पनि एकछिन गएर धन्यवाद दिउँ, खदा लाउनुहुन्छ, तपाईँहरूको थ्योरी हो त्यो, मेरो थ्योरीमा पर्दैन, तर ननाचौँ, खदा सदा लगाउँ, आउँ र त्यहाँदेखि आरिस गरौँ, म पनि यसरी काम गर्छु भने आरिस गरेर हामी अगाडि चल्न पर्नेछ। र आरिस गर्ने जेलेसी हुनु हुँदैन भन्छ है, जेलेसी हुनुपर्छ मान्छेमा। र अर्को कुरा चाहिँ इख हुनुपर्छ। र जब चाहिँ मान्छेकोमा है तपाईँको सर्पको बच्चामा बिख हुँदैन, विष भन्छ है हामी साधारणमा विष है, र मरदको बच्चा या त मान्छेको मानवतामा है इख हुँदैन, तब हामी गरी पनि खाँदैनौँ।
हामीहरूलाई अहिले तपाईँ गन्दैन, हामीहरूलाई कसैले मान्दैन, हामीहरूलाई कसैले सोच्दैन, गन्ती गर्दैन। हामी सोसियल प्रोग्राममा जाँदा हात मिलाउन कतिले गाह्रो गर्छ, कति तर्किन्छ। हिजो अस्ति एमएलए साहब मेरो छेउमा एकजना एमएलए साहब, म सिक्किमकै एमएलए साहब मेरो छेउमा क्रस हुँदै थियो, मैले नचिनेको जस्तो गरेँ। किन भन्नुहोस् त? उहाँहरू पहिले चाहिँ हामी सँगै काम गरेको, सँगै काम गरेको। अहिले मैले उहाँहरू एमएलए हुनुभयो, उहाँहरू एमएलएमा हुनुहुन्न अहिले, होइन? तर मैले अहिले फेरि उसलाई नमस्ते गर्नु होला, होइन? त्यस्तो सोचमा उहाँहरू अझै पनि उहाँहरूको घमण्ड त्यस्तो छ है। र नेता के हो? नेता भनेको जनतालाई नमस्कार गर्नुपर्छ, नेतालाई नमस्कार गर्दै गाउँमा पस्नुपर्छ। तर आज हामीहरूले उहाँहरूलाई नै नमस्कार गर्ने चलन, उहाँहरूलाई नै अगाडि बढाउने, उहाँहरूलाई जय जयकार गराउने, सत्तामा उनीहरूलाई मात्रै राखिबस्नुपर्ने र अरू चाहिँ नबस्नुपर्ने, अन्त उनीहरूकै छोरी मात्रै, छोराछोरी मात्रै नेता हुनुपर्ने र उसकै बुढी, उनीहरूकै बुढीहरू मात्रै नेतामा अगाडि आउनुपर्ने भन्ने त्यो चलन होइन। युवाहरू अगाडि बढ्नुपर्छ। हो, उनीहरूले अगाडि सार्दैछ भने युवाहरू अगाडि सर्नुपर्छ। यो सिट एउटा लिमिटेड सिट छ हो, यहाँ यसमा जसको पावर छ त्यसले चेपचाप गर्नु सक्छ है। तर हामी युवाहरूलाई नसोचेको कारण युवाहरू चाहिँ अब आफै अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै म विशेष त आज युवाहरूलाई स्मरण गर्दै, सिक्किमका युवा चेलीलाई स्मरण गर्दै, युवाहरूको आर्थिक स्थितिको बारेमा आज युवाहरू कमजोर हुनको कारण आर्थिक स्थिति, गोजीमा पैसा नभएर इलेक्सनमा हामीलाई पैसा दे भन्दै कुदेको कारणहरू चाहिँ के हो भन्दा चाहिँ बाउआमाकै है, एउटा त डिपेन्डेन्ट हुन्छ है युवाहरू, बाउआमाकै आर्थिक अवस्था राम्रो नभएको कारण युवाहरूले सोचेको जस्तो कामहरू, आफूले सोचेको जस्तो केही किन्न नसकेको कारणहरू उहाँहरूले नेताहरूकोमा पैसा छ भनेर पार्टीमा पनि पैसा हेर्छ। त्यही कारण पार्टीमा पनि जब पैसा हेरिन्छ यो गलत हो। जब पार्टीमा चाहिँ अब तपाईँ हामीहरूको सोच चाहिँ पार्टीमा पैसा होइन, पार्टीमा सोच हेर्नुपर्छ। र पार्टीमा पैसा हेरेकै हो भने त तपाईँको अब अहिले कति पैसा छ, कति लाख लाख पैसा छ, तर सोच कहाँ छ होइन, हाम्रो स्थिति कस्तो छ, तपाईँहरूले यो बुझ्नुपर्नेछ। र धेरै धेरै कुराहरू तपाईँहरू अगाडि राखेर हामीले अब चाहिँ एउटा सोचमा आएर काम गरौँ होइन, लिडरसिपको एउटा लिडरसिप गर्ने एउटा क्वालिटी हेरौँ। र युवाहरू अझै पढ्दैछ, एमए गर्दैछ, पिएचडी गर्दैछ, डक्टर गर्दैछ, त्यो युवाहरूलाई हामीहरूले तिनीहरूको युवाको सोच अनुसार काम दिन नसकेको कारण छ। आज मेकानिकल गरेको युवाहरूलाई मेकानिकल काम गर्न दिएको भए उहाँहरूले कति कति करोड रुपियाँ पैसा कमाउँछ होइन। तपाईँको not only government जब, मैले गभर्मेन्ट जबलाई मैले फोकस गरेको छुइनँ होइन। यो होइन कि युवाहरूलाई सबै नोकरी भनेको होइन, तर युवाहरूले आफूले पढेको अनुसार पिएचडी गरेको, मैले हिजो अस्ति पनि एकजनासँग बात गर्दै थिएँ, एकदमै ठुलो पढेको, सिक्किममा सायदै त्यो डिपार्टमेन्टमा पढेको कोही छैन अरे, तर एडकमा छ। हेर्नुहोस् त, एडकमा छ त्यस्तो सोच, यता न उता भनेको नि एडक भनेको, मर्नु कि बाँच्नु जस्तो। साइन्टिस्ट जस्तो मान्छेहरू आज सिक्किममा जन्मिसकेको छ तर कदर छैन। र उहाँहरूको जब पैसा कति बेला कमिन्छ, कति बेला एउटा हाम्रो आय स्रोत बढ्छ भन्दा चाहिँ आमा बाउले, अहिलेको आमा बाउहरू पनि सजग छ हामी है, हामीहरूले चाहिँ के गरेको हुन्छौँ भने चाहिँ नानीहरूलाई चाहिँ राम्रो शिक्षा दिएर उनीहरू राम्रो पढेर राम्रो काम पाएर पैसा कमाउँछ भनेर उयो गरेको हुन्छ। र पैसाहरू हामीहरूले लोन खोजी खोजी पढाएको हुन्छौँ र उनीहरूले बिपिएड गरेको हुन्छ, एमटेक गरेको हुन्छ, के अरे बिकम गरेको हुन्छ, बिएड गरेको, के के हुन्छ नि होइन पढाइको होइन, पिएचडी गरेको हुन्छ। अन्त उनीहरू आएर चाहिँ त्यही ह्युमेन रिसोर्सलाई युज गर्नुपर्छ, उनीहरूको मेन्टालिटीलाई युज गऱ्यो भने पैसा आउँछ नि होइन। उनीहरूको मेन्टालिटी युज नगरेर ल्याएर पञ्चायत भवनमा हालिदिएको छ, अन्त कसरी पैसा पर्छ? 9,000मा त्यत्रो पढेर त्यत्रो खर्च गरेर पढाएको छोरा लिएर आएर 9,000मा या त 15,000मा हालिदिएको छ, अन्त कसरी पैसा आउँछ घरमा? र हाम्रो दिमागको अनुसार चाहिँ हाम्रो पैसा आउनुपर्छ, दिमागलाई युज गरेर पैसाहरू आउनुपर्छ। हाम्रो सोच चाहिँ यो हो, त्यही कारण डिफ्रेन्सेस छ, त्यही कारण हाम्रो सोच अन्तर छ, उनीहरूको सोच हाम्रो मिल्दैन। त्यही कारण मणि छेत्रीलाई भन्छ, औ मिलेर काम गर न हौ, सरकारसँग मिलेर काम गर, पैसाहरू आइहाल्छ त, तिम्रो घर पनि बनिहाल्छ, तिम्रो वालहरू लाउनु रहेछ होइन, त्यसो पनि भन्छ नि होइन। तर हाम्रो सोच मिल्दैन, हामी सोचमा बाँधिएको मान्छे हो। हाम्रो सोच भनेको सिक्किमे समाज बनाउने सोच भएकोले गर्दा घर त हामी पानी चुनेमा बसेका छैनौँ होइन, भोकै त हामी छँदै छैनौँ।
होइन, हामी केही न केही खाएर बाँचेको छौँ। तर यो सोचलाई अगाडि बढ्नको लागि रिफर्म कलले अवेर गरिराखेको छौँ र आफ्नो दिमाग अनुसार चाहिँ काम पाउनुपर्छ, उहाँहरूको सोच अनुसार चाहिँ काम पाउने जग्गा बनाइदिनुपर्छ सरकारले। यो होइन कि युवाहरूको कन्भेन्सन राखेर एक दिनको हुँदैन, काम गर्ने एउटा माहौल बनाइदिनुपर्छ, युवाहरूले सोच राख्ने माहौल बनाइदिनुपर्छ। पढेर आएको युवाहरूले त्यस्तो खालको काम पायो भने मात्रै उहाँहरूको आर्थिक स्थिति मजबुत हुन्छ, बढ्छ अनि चाहिँ काम हुन्छ। आज मेकानिकल सेक्टरको लागि ठुलो अवसर छ सिक्किममा, त्यो अवसर हामी गर्छौँ। अब तपाईँको भन्नु भएको छैन, हाम्रो त प्रोजेक्ट छ होइन, हामी काम गर्छौँ होइन। हामी भोलि दिनमा कसरी मैले पासबुक देखाऊ पासबुक देखाऊ भन्दैछौँ, आर्थिक स्थिति हेर भनेको छौँ र त्यो आर्थिक स्थिति हेर मात्रै होइन, भोलिको दिनमा त्यो आर्थिक स्थिति बढाएर देखाएन रहेछ भने मणि छेत्री रिफर्म कलको कोअर्डिनेटर होइन। त्यसको लागि सपोर्ट गर्नुहोस्, पैसा कमाउनेपट्टि लाग्नुपर्छ, नेताको पछि लाग्नु हुँदैन। नेताले दसैँ मात्रै 5000 दिएर हुँदैन होइन, तिहारमा देउसी खेल्नको लागि जाँदा जुत्ता किन ल भनेर दिएर हुँदैन। यहाँ आफै जुत्ता किन्ने, राम्रो राम्रो जुत्ता लगाएर हिँड्ने, नेतालाई पनि सपोर्ट गर्ने खालको युवा हुनुपर्छ है। हाम्रो मुनिको युवा वर्गको आर्थिक स्थिति पासबुक मार्फत है हामीहरूले देखाउन सक्नुपर्छ। जब यो देखायौँ जब हामी चाहिँ बाहिर रुमाले भित्री गुन्द्रुक उमाले भयौँ, हाम्रो खराब समाज हुँदै जानेछ। र रियलिटीको सोचलाई म आज यतिमै राख्नेछु र मेरो टाइम सकिएको छ र तपाईँहरूको समयलाई पनि मैले लिएँ। यति भन्दै मेरो भिडियो, लाइभ भिडियो मेरो डेली आउनेछ। आज युथको विषयमा भयो, अब भोलि हाम्रो अन्य कुराहरूमा हामी टपिक लिएर आउनेछु। त्यहाँदेखि सोसाइटीको विषयको कुराहरू हुन्छ, हामी सोसाइटी कामहरू कसरी गर्दैछौँ, के गर्नुपर्ने, नेताकोमै गएर के अरे फुटबल खेल्ने पैसा माग्नुपर्ने कि होइन, पूजा लाउने बेला भयो अब डोनेसन उठाउनु नेताकोमै जानुपर्ने हो कि है, पुराण लाउने टाइम आउँछ डिसेम्बर जनवरीमा नेताकोमै गएर 2-4 लाख ल्याउने कि होइन, कि आफै अगाडि बढ्ने भन्ने कुरा सोच्नुपर्छ भन्दै मेरो यो कुरालाई यही अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।